मैले यहाँहरूलाई समय दिएपछि यहाँहरू बोल्न सक्नुहुन्छ। माननीय सदस्यहरू, हामी विनियोजन शीर्षकमाथिको छलफल जारी गरिरहेका छौँ र माननीय सदस्यहरू, वातावरण यहाँहरूले बनाउने हो, यहाँहरू आफ्नो ठाउँमा बस्ने हो, यहाँहरूले समय पाएपछि बोल्ने हो र सबैले आफू आफू बोल्ने र नियमावलीलाई नमान्ने, आफ्नो खुसी गर्ने हो भने यो सभा चल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि माननीय सदस्यहरू, वातावरण बनाउनको लागि माननीय सदस्यहरू आफ्नो सिटमा बस्ने हो, समय पाएपछि बोल्ने हो। त्यसैले गर्दा माननीय सदस्यहरूलाई मैले समय दिएको छैन। सबै माननीय सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ। त्यसैले गर्दाखेरि माननीय सदस्यहरू छलफलमा भाग लिन वातावरण बनाउनु पर्छ, त्यसको लागि आसन ग्रहण गर्नुहोस्। ल माननीय सदस्यहरू, अब म विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, खानेपानी मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 14 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, अब एकै दिनमा 10वटा मन्त्रालय, समय 7 मिनट, 1 मिनटको दरले पनि एउटा मन्त्रालय परेन। त्यसकारणले मैले छोटकरीमा मन्त्रालय अनुसार एक एक लाइन बोल्न खोजेको छु। सबभन्दा पहिला म खानेपानी मन्त्रालयबाट नै सुरु गर्छु। खानेपानी मन्त्रालय हाम्रो संविधानले पनि गारन्टी गर्छ स्वच्छ सफा खानेपानी।